जबसम्म जनताहरू अचेत हुन्छन् तबसम्म यो भ्रष्ट दलाल फटा नेताहरूलाई चाहिँ सेवा भइरहन्छ।
युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्।
जनतालाई साँगुलो हाल्ने सरकार जनताले राख्छ? राख्दैन। त्यसकारण यस्ता विधेयक सिधेयकले केही नाप्नेवाला छैन।
सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परैको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न।
विरोध गर्न जानुपर्छ। यदि जनताले विरोध गर्न जानेन भने, आफ्नो हातमा आफ्नो अधिकार लिन जानेन भने शासकहरू झन् झन् निरङ्कुश हुँदै जान्छन्।
कानुन हाम्रो घरबाट, हाम्रो मेन गेटबाट छिर्नलाई कानुनले पर्मिसन माग्छ, तर यो विधेयकले अब हाम्रो खाटैमा आएर समातेर लाने समस्या अवस्था छ।
यसरी कुण्ठित पार्ने कुरा चाहिँ मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको।
कहिले लुगा खोलेर कहिले कटु च्याते नाचे भरमा त यहाँ त हाम्रो बच्चाहरूले त शिक्षा त त्यही सिक्ने भयो नि, त्यसलाई निर्मूल गर्नुपर्छ। तर एउटा कानुन दिएर त्यो मार्गदर्शनहरू निर्देशन चाहिँ सरकारले बनाउनुपर्छ।
यस्ता छाडा कुराहरूलाई त अझ के अरे 5 वर्ष होइन, त्यो त अझ कडाइको साथ नै जानुपर्छ।
होइन, यो प्रश्नवाचक चिन्ह भइसकेको अवस्थामा प्रश्न पार्नको निम्ति कोही जनताले त्यो कुरा चाहिँ बोल्छ भने त्यो कुरा स्वाभाविक पनि हो र सरकारले त्यो कुरा सुन्नु पनि पर्छ।
अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। यस कार्यक्रममा हामी प्रत्यक्ष घटनास्थलमा पुगेर सत्य उत्खनन र तथ्य उजागर गर्ने प्रयत्न गर्छौँ। सोही सन्दर्भमा आजको कार्यक्रममा हामी सरकारले सामाजिक सञ्जाल नियमनका नाममा ल्याएको सामाजिक सञ्जाल विधेयकको अन्तर्यलाई केलाउने प्रयत्न गर्दैछौँ। राणा शासन र राजतन्त्रमा बोल्न पाइएन भनेर जनताले लामो सङ्घर्ष र बलिदानीपछि गणतन्त्र ल्याए। आज त्यही गणतन्त्रमाथि अङ्कुश लगाउँदै खड्गप्रसाद ओली उर्फ केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले सामाजिक सञ्जाल विधेयक यही माघ 15 गते सदनमा दर्ता गरेको छ। विधेयकमा घुमाउरो पारामा सरकार र नेतृत्वमाथि आलोचना, टिक्का टिप्पणी, कटाक्ष, व्यङ्ग्य गर्न नपाइने, यदि गरेको खण्डमा 5 वर्षदेखि 25 लाख रुपैयाँसम्मको जरिवाना हुने प्रस्ताव पेश गरेको छ। यसको अर्थ हुन्छ दास बन, गुलाम बन, गुणगान गाऊ, तारिफ गर, कार्यकर्ता बन, तर भुलेर पनि सरकार र नेतृत्वमाथि ठूलो स्वर नगर, विरोध नगर। उत्तर कोरियाको झल्को दिने ओलीको यो विधेयकले ओलीको कतिसम्म निरङ्कुशता र स्वच्छकारी रहेछन् भन्ने उदाङ्गो भएको छ। साथमा ओलीको प्रस्तावमा होमा हैँसी मिलाउने लोकतान्त्रिक पार्टी काङ्ग्रेसले पनि आफू नाङ्गिएको छ। यो विधेयक सदनमा पेश गर्ने सम्मको आँट गरेका काङ्ग्रेस एमाले जुन कुनै पनि हालतमा यसलाई पास गराउने रणनीतिमा देखिन्छन्। यसको सिधा अर्थ हो सामाजिक सञ्जालबाट उदाएका हर्क बालिन गोपी हुँदै रासोपासम्मको जनतामा गरेको जुन जनलहर छ यसलाई उनीहरूले छेक्न खोजेका छन्। तर एउटा नेपालीमा उखान छ, सूर्यलाई हत्केलाले छेक्न सक्दैन भने झैँ ओली सरकारले यो विधेयकलाई जनताको आवाज दबाउने जुन सोच छ उनीहरूको यो दिवा सपना भन्दा अरू केही हुनै सक्दैन। यसै विषयमा हामीले आम जनता र विज्ञहरूसँग सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको बारेमा केही धारणा समेटेका छौँ। सबैभन्दा पहिले यो हेर्नुहोस् उहाँहरूको धारणा जस्ताको तस्तै। अब पछिल्लो क्रममा सरकारले जुन विधेयक लिएर आइरहेको छ यसले सामाजिक सञ्जाललाई नियमन गर्ने, कस्ने खालको रणनीति जस्तो देखिन्छ। यसतर्फ तपाईँको के भन्न चाहन्छ सरकारलाई?
यो जनविरोधी विधेयक हो। यो सामाजिक सञ्जालको पनि ट्याक्स तिराउने जुन सरकारको नियत देखिन्छ, यसले चाहिँ जनतालाई करको मारमा पार्ने देखिन्छ। यो अत्यन्त गलत छ, गैर न्यायिक छ। यसको विरोध हामी जनताहरूले गर्नुपर्छ। सरकारलाई खास खालि ट्याक्स मात्र तिराउनु पर्ने, जनताले भरण पोषण गर्नुपर्ने, जनतालाई सुख सुविधा केही नदिने, फेसिलिटी नदिने, यो वास्तवमा लोकतन्त्र पनि होइन, लोकतान्त्रिक अधिकारको हनन हो। त्यही भएर यसको खारेजी हुनुपर्छ। र एउटा डेमोक्रेसीको नाममा स्क्याम भइरहेको छ। यो डेमोक्रेसीलाई स्क्यामको रूपमा जसरी यहाँ कार्यान्वयन भइरहेको छ, यसमा सचेत नेपाली जनताले विरोध गर्नुपर्छ। र सबै जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि no pay the social media bill, त्यही भएर यसको खारेज हुनुपर्छ।
सरकारले चाहिँ तपाईँले भने जस्तै जनताबाट चाहिँ यो निःशुल्क रूपमा फ्रीमा सञ्चालन चलाइरहेका थिए। अहिले वाइफाई बाहेक सबैको, इन्टरनेटको बाहेक सबैको शुल्क तिरेका थिएनन्। अब चाहिँ यिनीहरूले तिराउन रणनीति दर्ता गर्ने भन्ने, तिराउने, अनि त्यसपछि फेरि आफ्नो पक्षमा आफ्नो विरुद्धमा, विशेष गरेर पक्षमा भन्दा नि पक्षमा बोलेपछि केही नगर्ने, विरुद्धमा बोलेपछि कारवाही गर्ने भन्ने रणनीति चाहिँ देखिन्छ भन्ने हो।
देखिन्छ। यो एकदमै तानाशाहीकरण पनि हो। एक हिसाबले त्यो राजनीतिक भाषामा भन्दाखेरि यो अटोक्रेसी, तानाशाहीकरण हो। सबै आफ्नो नियन्त्रणमा लिने, यो डेमोक्रेसीको विरुद्धमा छ। आर्थिक रूपमा चाहिँ जनतालाई भार पार्ने, जनतालाई शोषण गर्ने, करको दायरा फराकिलो पार्ने र करको भार थोपर्ने भनौँ न, जनतालाई करको भारले ढाड सेक्ने काम भइरहेको छ। यसको विरोध गर्नुपर्छ र यसको खारेजीको माग गर्नुपर्छ।
अनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 2/3 त्यो बहुमतले चाहिँ जनताका पक्षमा संविधान संशोधन गर्ने, विकासका पूर्वाधारहरू, आर्थिक चाहिँ उन्नतितिर देशलाई लैजाने भनेर सरकारमा गएको व्यक्तिहरूले एकाएक चाहिँ अहिले त फेरि जनताको विपक्षतिर, जनताले बोल्नै नदिने, कुण्ठित बनाउनुतिर उहाँहरू संशोधनतिर जान लाग्नुभयो।
यो आर्थिक होइन न, आर्थिक विकासका कुरा सब भ्रम हुन् है।
यसले प्रधानमन्त्री ओलीले के सुझाव दिन चाहनुहुन्छ?
तपाईँ हामीले इतिहास हेऱ्यो भने 1980मा चिनको पर क्यापिटा इन्कम $300 हुँदाखेरि हाम्रो 320 लगभग थियो, हामी $20भन्दा धेरै धनी थियौँ। अहिले 2025मा आइपुग्दा उसको $11,000भन्दा बढी पर क्यापिटा इन्कम भइसक्यो। हामी नेपालीहरूको 2000 पनि पुगेको छैन। 40-50 वर्षमा, 20, 30-40 वर्षमा हामीभन्दा 6-7 गुणा धेरै धनी भइसके होइन, हामी चाहिँ गरिब भएका छौँ। त्यही भएर देश विकास भयो कि भएन भन्ने कुरा पर क्यापिटा इन्कमले हेर्ने हो नि त।
त्यही यिनीहरू अनुहारहरू दोहोरिँदै तेरिँदै चाहिँ चौथो पटक पाँचौँ पटक प्रधानमन्त्री भएका छन्, फेरि तिनै छन् र तिनको काम गर्ने रवैयाले के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई कार्यकाललाई अहिले कसरी हेर्नुहुन्छ यो 2/3 एमाले काङ्ग्रेस गठबन्धनलाई?
यो नक्कली हो, यो दुई तिहाईको दुहाई दिनु पनि नक्कली हो। उनीहरूले त पैसा खर्च गरेर जनतालाई भ्रममा परेर मनी मसल मिडियाको दुरुपयोग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पछि लागेर जनतालाई भ्रममा पारेर भोज भतेर गरेर मासु भात खुवाएर जनताको मतको दुरुपयोग गरिरहेछन् र जनता सचेत नभएसम्म यस्तो भइरहेको छ र जनताले यो भ्रमलाई चिर्नपर्छ।
जनताले के गर्ने? यदि विधेयक लिएर आएर चाहिँ नि निरङ्कुशताई हाबी भयो भने, सोसियल साइडमा यिनीहरूले चाहिँ आफ्नो पकड जमाए र यिनले चाहिँ कुण्ठित बनाउन खोजे भने चाहिँ जनता के गर्ने? अब कसरी जाउने?
जनता सशक्त विरोधमा उठ्नपर्छ है। जनताले विरोध गर्न जानुपर्छ। यदि जनताले विरोध गर्न जानेन भने, आफ्नो हातमा आफ्नो अधिकार लिन जानेन भने शासकहरू झन् झन् निरङ्कुश हुँदै जान्छन्। पहिला पहिला पो जथा राजा तथा प्रजा भन्थ्यो, अहिले त जथा जनता तथा नेता हो नि। जनता राम्रो भयो भने नेता नै राम्रो प्रडक्ट हुने हो नि। त्यही भएर जनता राम्रो भइदियो भने, जनताले असल मान्छेलाई चुन्यो भने, असल विचारलाई चुन्यो भने शासन व्यवस्था पनि असल हुने हो, आफ्नो सेवा हुने, देश र जनताको सेवा हुने हो। त्यही भएर जनता जबसम्म जनता सचेत हुँदैनन् तबसम्म देश र जनताको सेवा हुँदैन। जबसम्म जनताहरू अचेत हुन्छन् तबसम्म यो भ्रष्ट दलाल फटा नेताहरूलाई चाहिँ सेवा भइरहेको छ।
अनि जनताहरू पनि अलिकति उच्छृङ्खल उदण्ड हुँदै गए, सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही गर्ने, टाउकोमा जनावरको फोटोहरू जोड्नेदेखि लिएर चाहिँ नि विविध हरकत गर्न लाग्यो भन्ने पनि त छैन। फेरि जनताहरू पनि त अलिकति अराजक हुन गयो भन्ने छ।
त्यो पनि अतिवादै हो, त्यो दुइटै अतिवाद हो। अतिवादको विरोध गर्नुपर्छ। एउटा अनुशासन, नीति नियम, नियमन हुनुपर्छ। त्यो जनताको हकमा पनि लागु हुन्छ, नेताको हकमा पनि लागु हुन्छ, शासकको हकमा पनि लागु हुन्छ, सरकारको सबैको हकमा लागु हुन्छ। जनताले पनि एउटा अनुशासनमा बस्नुपर्छ, नियममा बस्नुपर्छ, सभ्यतामा बस्नुपर्छ, संस्कारमा बस्नुपर्छ। तर नियमको नाममा, सभ्यताको नाममा, संस्कारको नाममा, नियमनको नाममा फेरि आफ्नो तानाशाहीपन लागु गर्न लाड्न पनि मिल्दैन। त्यही भएर सबै नीति नियममा बाँध्नुपर्छ, कानुनी राज्य हुनुपर्छ। तर जनतालाई प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, नियमको नाममा, कानुनको नाममा, बहुमतको नाममा, दुइटै बहुमतको नाममा जनतालाई शोषण, दमन, उत्पीडन गर्न हुँदैन।
हस्, हुन्छ, तपाईँको यो अमूल्य सुझाव दिनुभयो सरकारलाई, एकदमै तपाईँले तार्किक एउटा चाहिँ नि सुझाव पनि दिनुभएको छ यो विधेयकका सन्दर्भमा। विधेयक अब आउने पूर्व सन्ध्यामा विशेष गरेर सरकारले जसरी सामाजिक सञ्जाललाई नियमन गर्नेको बहानामा उनले एउटा चाहिँ नि नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ, सो सन्दर्भमा हामी जनताको धारणा समेटिरहेका छौँ। उहाँले एकदमै चोटिलो सान्दर्भिक विषय समेट्नु भएको छ। तपाईँलाई thank you so much.
Thank you, धन्यवाद।
अब त्यही त पछिल्लो क्रममा सरकारले त्यो विधेयकहरू लिएर आइरहेको छ, सामाजिक सञ्जालमा बोल्नै नपाउने जस्तो खालको सरकार विरोधी हरकतहरू क्रियाकलापहरू गर्दाखेरि, टिका टिप्पणी गर्दाखेरि चाहिँ उसलाई पक्रिनेसम्मको चाहिँ नि देखिन्छ रवैया, होइन, त्यो खालको एउटा शैली देखिन्छ। अब नियमन गरेर चाहिँ विधेयक मार्फतै चाहिँ एउटा के अरे बोल्ने स्वतन्त्रता नै कुण्ठित गर्न खोजेको जस्तो देखिन्छ। यसतर्फ चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त, यो अब लोकतन्त्र भनिराखेको छ होइन, बोल्ने सभा गर्ने सबै चाहिँ सबैको अधिकार छ होइन भन्ने कुरा गरिराखेको छ।
हो।
फेरि यस्तो विधेयक ल्याइराखेको छ। यो त कस्तो भयो भन्दाखेरि प्रतिक्रियावादीहरू जनतादेखि होइन कति तर्सिँदो रहेछ, उनको भन्दाफोर होला भनेर कति तर्सिँदो रहेछ भन्ने प्रमाण हो नि त होइन। त्यसो हुँदाखेरि हामीले भन्दै आएको यो व्यवस्था रहँदासम्म हुन्न भन्ने हो है हाम्रो भनाइ चाहिँ। अब हामीले चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद भनेका छौँ। अब यो दिशातिर नगइकन अब चाहिँ देशका खास खास मुख्य समस्याहरू कुनै पनि हल हुँदैन। केही सुधारात्मक काम त होला तत्कालको लागि होइन, अब त्यो पनि गर्न मानिराखेको अवस्था छैन अहिले।
त्यसो हुँदाखेरि एउटा आमूल परिवर्तन गर्नुपर्ने स्थिति छ भन्ने नै हो।
अब यो विधेयकका सन्दर्भमा चाहिँ विधेयकलाई कसो गर्नुपर्छ, यसलाई पास हुन दिनुपर्छ कि यसलाई अझै परिष्कृत गरेर लैजानुपर्छ कि के भन्नुहुन्छ यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ?
होइन, यस्तो हो, एउटा त मिडियाकर्मीहरूसँग बस्नुपर्छ होइन, एउटा जनताको अभिमत पनि लिनु पर्यो। यो त खारेज गर्नुपर्छ भन्ने हो। खारेज गरेर नयाँ सिराबाट त्यस्तो आवश्यक पर्दाखेरि कस्तो गर्दाखेरि वैज्ञानिक हुन्छ, सबैसँग सल्लाह परामर्श गरेर गर्नु पर्यो। हतार हतार किन गर्नु आवश्यक भयो होइन, त्यो आवश्यकै छैन नि त। यो त चाहिँ प्रतिक्रियावादी सत्तामा बसेकाहरू तर्सेका कुरा न हुन्। त्यसो हुँदाखेरि यो ठिक छैन भन्ने।
जस्तै सरकारले पछिल्लो क्रममा तपाईँको चाहिँ नि एक खालको जनताहरूलाई चाहिँ बोल्नै नदिने जस्तो, बोल्यो भने विरोधी बोल्यो भने चाहिँ छोप्ने, पक्रिने, अराजकतातिर, अलिकति दम्बतिर, अलिक निरङ्कुशतातिर। पहिलाको चाहिँ हामीले सुन्दाखेरि चाहिँ राणा शासन भन्थ्यौँ, त्यसपछि राजा शासन भन्ने भयो, पञ्चायत भन्ने भयो, अहिलेको ओली शासन पनि त्यस्तै देखियो। के भन्नुहुन्छ तपाईँको अनुभव सुनाउनुहोस् न, यो वर्तमान सरकार हिजोको राजतन्त्र के रहेछ?
होइन, यो संसदीय व्यवस्थाबाट पनि तपाईँको चाहिँ फासिजम आउँछ। जस्तो अहिले दुईवटा सरकार बन्यो नि, अब यसमा त कोरम पुग्यो, कोरम पुगेपछि उनीहरूले फासिस्ट व्यवहार गर्न थाल्यो।
हो,
तर कुनै पनि फासिजम टिकेको देख्नु भएको छ?
छैन,
आन्दोलनकै बलमा त्यो के हुन्छ, सधैँको निम्ति ढल्छ, सधैँको निम्ति ढल्छ।
परास्त हुन्छ, निस्तेज हुन्छ।
यो अहिले जुन फुर्ती देखाएको छ नि, यो सधैँको निम्ति यो ढल्नेको त्यसको तयारी हो। जनता चाहिँ कसैको साङ्लोमा, सरकार त जनताले बनाएको, जनतालाई साङ्लो हाल्ने सरकार जनताले राख्छ? राख्दैन। त्यस कारण यस्ता विधेयक सिधेयकले केही नाप्नेवाला छैन। त्यो दुई दिनको चुरीफुरी हो। तपाईँ हामी सडकमा आएपछि ऊ आफै जान्छ।
जनता चाहिँ नि सचेत हुन आवश्यक छ, जनता जागरुक हुन आवश्यक छ।
तिनवटा कुरा छ। एउटा सञ्चार एकदम सक्रिय हुनुपर्छ।
हो,
सञ्चार चाहिँ पलायन हुनु हुँदैन, सञ्चार बिक्नु हुँदैन।
हो, परिचालित हुनु भएन।
दोस्रो, जनता सुत्नु हुँदैन, बुझ्नु भएन कि? सरकार सञ्चार चाहिँ झुक्नु हुँदैन, जनता सुत्नु हुँदैन। यति भएपछि कुनै दुनियाँले केही गर्दैन। त्यसो भने सञ्चारको भूमिका खेल्ने साथीहरू नै सबभन्दा अग्रपङ्क्तिमा अरूलाई चेतना दिनेमा तयार हुनु पर्यो, पुरा हुन्छ।
हस्, हुन्छ, यो समय संवादका लागि thank you so much.
यो एउटा जनताको बेसिक युएन ह्युमन चार्टरको बेसिक एउटा आधारभूत एउटा पिल्लरमा नै प्रहार भएको हो। म यो कुराको विरोध गर्छु। आजको दिनमा सामाजिक सञ्जाल मान्छेको बेडमा पुगिसकेको अवस्था छ। हामी बेडमा पुगेर घर घर बेडमै पुगिसकेको अवस्था छ। कानुन हाम्रो घरबाट, हाम्रो मेन गेटबाट छिर्नलाई कानुनले पर्मिसन माग्छ, तर यो विधेयकले अब हाम्रो खाटैमा आएर समातेर लाने समस्या अवस्था छ। यो व्यक्तिगत अधिकारको हनन भएको छ, यसको चाहिँ पुरै बरखिलाफ छ, बरखिलाफ छ।
अब के भन्नु जनतालाई के भन्नुहुन्छ? अब सचेत, अब यदि सरकारले दुई तिहाईको सरकार छ हेर्नुहोस्, उहाँहरूको अब प्रतिनिधि सभामा चाहिँ बहुमत पुगिरहेको छ, राष्ट्रिय सभामा नपुगेको, राष्ट्रिय सभामा पनि यदि पुग्यो भने अब यो त पास हुनसक्छ, यो बिल पास भयो भने त फेरि ऐन बन्न सक्छ, त्यसपछि त फेरि धमाधम यदि के भयो भन्नुहुन्छ भने यसको आफ्नो विरोधी पक्षमा बोलेको सन्दर्भमा पक्राउ गर्ने जसम्म देखियो। यसले के भन्छ जनतालाई चाहिँ?
मैले भनिरहेको छु, यो कुरा चाहिँ बुझ्न पर्ने कुरा हो। फेसबुक आएको व्यापकता पाएको जम्मा 2007-8 देखि हो। नेपाली समाजले फेसबुक, ट्विटर यो लगायतको चिजहरू चलाउन व्यापक रूपमा चलाएको 4 वर्ष हो।
हो,
एउटा 4 वर्षे बालक, मैले ह्युमन साइकोलोजीको कुरा गरिरहेको छु, 4 वर्षे बालकले जे पनि उटपट्याङ काम गर्छ, तर अभिभावक भएको नाताले उसलाई कानुनले होइन, उसलाई फकाएर, सम्झाएर, बुझाएर एउटा सही ट्र्याकमा ल्याउनुपर्छ, अनि मात्र अभिभावक हुन्छ, अनि मात्र राज्य हुन्छ। यो कुरा चाहिँ राज्यले बुझ्नै पर्छ। अर्लियर the better.
होइन भने जनताहरू सडकमा आएर यसको घोर विरोध त गर्छन्, गर्नुपर्छ।
यो यस्तै भइरहेछ, गर्नै पर्छ, हुन्छ पनि, स्वाभाविक चिज हो होइन। इतिहासै छ होइन, विश्वको इतिहासै छ, जब राज्य चाहिँ अलिक कठोर हुन्छ, कानुनले मात्र बाँध्दैन समाजलाई, हाम्रो समाजलाई बाँध्नलाई नैतिकताको कुराहरू छ, यस्ता चिजहरूले बाँध्न पर्ने हो। कानुन भनेको धेरै पछि मात्र हाम्रो समाजमा इन्जेक्ट गरेको कुरा हो। हाम्रो समाज चल्ने भनेको अर्कै चिजले छ, नैतिकताले छ, पाप धर्मले छ, बेसिक चिज भनौँ। यो चिजहरूमा जोडेर चाहिँ बिस्तारै मलाई चाहिँ यति हतारै गरेर, यति हताश भएर हताश गर्नु स्थिति गर्नु पर्दैन, हतार गर्नु पर्दैन। राज्यले चाहिँ नियमन गर्ने हो। नियमन गर्न धेरै बाटोहरू छ, समय दिउँ, भइहाल्छ।
अब त्यसको लागि त एउटा भनौँ न सोसियल साइटले चाहिँ नियन्त्रण गर्नका लागि त तपाईँको भन्नुहुन्छ भने एआईले गर्छ, कुनै सफ्टवेयरले गर्न सक्छ एक हिसाबले।
यो कुरामा मैले भनिहालेँ, यो बिस्तारै समय दिउँ, ऐन कानुन नियम केही पनि चाहिँदैन, यो स्वभावतः हुने कुरा हो। नेपालमा भएको छ, विदेशमा पनि त्यही भएको छ। स्वभावतः बिस्तारै प्रयोगमा आइसकेपछि हुने कुरा हो। एउटा बच्चालाई 4 वर्षको बच्चाले के गर्छ, एउटा मैले यदि सोसियल साइकोलोजीलाई 4 वर्षको बच्चाले केही नै गर्दैन, त्यसरी नै समय दिउँ, हतार गर्नु पर्दैन।
अझ यसो त तपाईँको सामाजिक सञ्जाल विधेयक अन्तर्गत चाहिँ तपाईँको चाहिँ के अरे आलोचना गर्नै नपाउने, व्यङ्ग्य गर्नै नपाउने, टिका टिप्पणी गर्नै नपाउने, सरकार विरोधी गर्नै नपाउने भन्ने जस्तो एउटा भय छ जनतामा चाहिँ। अनि यसले चाहिँ तपाईँ एउटा युवा भएको हिसाबले चाहिँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ त विधेयकका सन्दर्भमा कस्तो बनोस् भन्ने सन्दर्भमा?
अनि ठिक छ, यो विषयमा जनताहरू सशङ्कित हुनु कुरा स्वाभाविक हो जस्तो पनि लाग्छ मलाई। किनभने आजको दिनमा आइसक्दा, गणतन्त्रमा आइसक्दा कुनै जनताले आफ्नो अधिकारहरू बोल्न नपाउने ठाउँमा पुगिसक्यो कि अथवा यो विधेयक यो हिसाबले आयो कि भनेर जनताले सरकारमाथि दबाब दिने अथवा सरकारमाथि चाहिँ यो कुरा के हो त भन्ने कुरा चाहिँ प्रश्न पार्नको निम्ति होइन, यो प्रश्नवाचक चिन्ह भइसकेको अवस्थामा प्रश्न पार्नको निम्ति कोही जनताले त्यो कुरा चाहिँ बोल्छ भने त्यो कुरा स्वाभाविक पनि हो र सरकारले त्यो कुरा सुन्नु पनि पर्छ र सरकारले यो आवाजहरू कुण्ठित गर्ने हिसाबले यो विधेयक ल्याइदिनु हुँदैन र एउटा नियन्त्रण गर्ने हिसाबले चाहिँ, नियमन गर्ने हिसाबले चाहिँ आउनुपर्छ। तर नियमन र नियन्त्रण गर्ने भन्दैमा कोही पनि नागरिक, कुनै पनि जो कोही पनि नागरिकले आफ्ना आवाजहरू बोल्नको निम्ति जुनसुकै ठाउँमा हुँदाखेरि पनि, चाहे सरकारको विरुद्धमा होस्, चाहे चाहिँ तपाईँको सदनको विरुद्धमा होस्, चाहे सडककै विरुद्धमा, कसैको पनि विरुद्धमा बोल्नको निम्ति बन्देज गर्ने हिसाबले चाहिँ ल्याउनु हुँदैन। यो कुरा सरकारले सुन्नुपर्छ।
सरकारले यसरी आवाज कुण्ठित गर्न खोजेकोतर्फ के भन्न चाहनुहुन्छ?
सरकारले जे आवाजहरू कुण्ठित गर्ने सन्दर्भमा जुन खालको कानुनहरू निर्माण गर्दैछ त्यो कानुनको कार्यान्वयन मबाट होस्। यो कानुनमा जति सजायहरू तोकिएको छ त्यो सजाय एकदमै कम भएको छ, त्यसलाई 20,000 वर्ष, 10,000 वर्ष, 1,000 वर्ष बनाइयोस् र त्यो कुरा कानुनको कार्यान्वयन मबाट होस्। एउटा गरिबले बोल्न नपाउने, दलितले बोल्न नपाउने, उपेक्षा उत्पीडनमा परेको ऐया भनेर दुखिया भन्दा दुख्दाखेरि ऐया भन्न नपाउने कुरा चाहिँ मैले फेरि पनि भने यिनीहरू यसै पनि तानाशाही छन्। मैले भने फेरि पछाडि फर्काउनु भयो भने अझै तपाईँले त यसै पनि मलाई यो ढङ्गले सोधिरहनु भएको छ, तपाईँ त आत्तिनु यो ढङ्गले बोल्नु भएको छ भन्नु, यसै पनि फर्केर गयो भने यो बडो सहने कुरा छैन क्या यहाँ। त्यसैले गर्दा तपाईँले भनेको जस्तो यसरी कुण्ठित पार्ने कुरा चाहिँ मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको। मैले त बार बार फेरि अब तपाईँले केपी ओलीसँग जोडिहाल्नु भयो, खबाट नाम आएका मान्छे केपी ओलीको पनि खबाट नाम आएको छ, मेरो पनि खबाट नाम आएको छ, राशि एउटै छ।
राशि एउटै भयो तपाईँहरू
यो राशिलाई अहिले ग्रह लागेको छ, मैले फेरि यो भन्नुपर्छ, यो राशिलाई राहु केतु सारा ग्रह लागेको छ। त्यही भएर ग्रह काट्नलाई मैले चाहिँ हातखुट्टामा नेल लगाइसकेको छु, फलाम लगाइसकेको छु, केपी ओली पनि तयार हुनुपर्छ। त्यसैले केपी ओली अहिले जे जे अराजक काम गरेको छ नि यो ग्रह लागेर यो राहु केतुले उल्कायो भने मान्छेलाई यसो यसो हुन्छ। त्यही भएर म चाहिँ त्यो ग्रहलाई सान्त्वना गर्नलाई म नेल लगाएर बसेको बसेको छु, म चाहिँ ग्रह काट्दैछु, तर उहाँलाई चाहिँ त्यो ग्रहले उल्कालेको छ। त्यसैले हामी 12 बजेको घाम चम्किरहेछौँ, उहाँ डुब्ने बेलाको घाम हामीलाई आपत्ति छैन।
भनेपछि तपाईँहरूको अब यो कहिलेसम्म रहन्छ? सरकारले सम्बोधन नगरेमा के गर्नुहुन्छ वा सरकारसँग वार्ता आन्तरिक रूपमा भइरहेछ कि के भएको छ तपाईँहरूको मागको सन्दर्भमा?
होइन, फेरि पनि यो मुद्दा वार्ता गर्ने, संवाद गर्ने, छलफल गर्ने, टुङ्गाउने, हस्त अर्कोचोटि मिलाउला, अहिलेलाई यति कार्यान्वयन गरौँ भन्ने विषय होइन।
अन्तमा चाहिँ
यो यसरी जसरी आइरहेको छ सामाजिक सञ्जाल मिडियाहरूमा जुन ढङ्गबाट आइरहेको छ, यो कुरा चाहिँ यति सजिलै सम्झौता गरेर छलफल गरेर टुङ्गाउने विषय होइन। त्यसैले जहिलेसम्म गृहमन्त्रीको राजीनामा हुँदैन, जहिलेसम्म काङ्ग्रेसले गृहमन्त्रीलाई कारवाही गर्दैन, जहिलेसम्म सरकारले गृहमन्त्रीलाई बर्खास्त गरेर कानुनी कठघरामा उभ्याउँदैन, त्यति बेलासम्म मैले आज त यो आन्दोलन यहाँसम्म छ, यो आन्दोलन अझै तन्किँदै जान्छ, अझै लम्बिँदै जान्छ, अझै परसम्म जान्छ।
अब अहिले ओली सरकारको यो सरकारले जुन विधेयक लिएर आएको छ नि सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, युट्युब चाहिँ चलाउनको लागि चाहिँ उसले बन्देज गर्ने जस्तो भनेको छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन, बन्द गर्ने भन्दा नि नियम र कानुन बनाएर जसले फेसबुक युट्युब चलाउँछन् होइन, त्यसलाई एउटा कानुन बनाएर चाहिँ चलाउनको निम्ति सरकारले एउटा विवेक पास गर्नुपर्छ। बिना कानुनमा त बनाएन भने त जे पनि बोलिदिने, जे पनि भनिदिने, जे पनि अब देखाउने भइसक्यो थाल्यो नि त। त्यसलाई एउटा विवेक र एउटा कानुन बनाएर चाहिँ अगाडि भइदियो र बनाइदियो भने त्यो चाहिँ एउटा ढङ्गले देशमा भएका जनताहरूले पनि यो कानुन छ, म यो कानुनबाट मैले बोल्नुपर्छ, टिकटक बनाउनुपर्छ, फेसबुक चलाउनुपर्छ र त्यहाँ नराम्रो कुराहरू लेख्नुहुन्न, गाली गलौज गर्नुहुन्न भन्ने कुरो त उनीहरूको दिमागमा आउँछ होला नि त।
त्यही त अब नियम गर्ने क्रममा सरकारले चाहिँ नि 5 लाख रुपियाँ जरिवानादेखि लिएर 25 लाखसम्म 5 वर्षसम्म चाहिँ नि जरिवाना गर्ने भन्यो। अब फेसबुकमा चाहिँ केही गलत हामीले लेखेका भरमा त्यस्तो त्यति निर्मम बन्यो भने त फेरि कसरी तिर्ने, कसरी चलाउने फेरि जनताले?
त्यस्तै छाडा कुराहरू हालेको भएर फेसबुक टिकटकमाहरूमा होइन आफ्नो ज्यानैभरि फाल्ने गरेर चाहिँ अब त्यहाँ भइरहेको कोही शरीरै विभिन्न किसिमका चाहिँ नाङ्गा फोटाहरू होइन, नराम्रो नेगेटिभ हाम्रो समाजलाई संस्कृति चाहिँ उहाँ यो समाजले बिगार्दैछ क्या। यसलाई सचेतको निम्ति एउटा शासक त चाहिन्छ, बनाउनुपर्छ,
त्यो नियमन गर्नुपर्छ।
निर्माण गर्नुपर्छ यो। किनभने त्यो भएपछि हाम्रो बालबच्चाहरू फेरि त्यही कुराहरू सिक्छन्, त्यो कुराबाट त हामीले बालबच्चालाई कसरी सही मार्ग र दर्शनमा पुर्याउने।
आज एउटा हिरो आयो, अर्कोले चाहिँ नाच्यो अर्कै नाचिदिन्छ, अर्को हिरो आयो अर्कै नाचिदिन्छ, अनि त्यसकै भरमा कहिले लुगा खोलेर कहिले कटु च्यातेर नाच्यो भरमा त यहाँ त हाम्रो बच्चाहरूले त शिक्षा त त्यही सिक्ने भयो नि। त्यसलाई निर्मूल गर्नुपर्छ। तर एउटा कानुन दिएर त्यो मार्गदर्शनहरू निर्देशन चाहिँ सरकारले बनाउनुपर्छ, बन्द चाहिँ नगरे हुन्छ।
अब यो समाजमा विकृति विसङ्गति उब्जिने खालका सञ्चार माध्यमहरूलाई यसलाई त नियन्त्रण गर्नै पर्छ। तर सही समाजमा सुसमाचार होइन, राम्रो असल कुराहरूको लागि त्यो भयो भनेदेखि त नराम्रो कुरा हो। तर समाजमा विकृति विसङ्गति अहिले मिडियाहरूमा पनि धेरै चलिरहेको छ है, छाडा कुराहरू चलिरहेको छ। यस्ता छाडा कुराहरूलाई त अझ के अरे 5 वर्ष होइन, त्यो त अझ कडाइको साथ नै जानुपर्छ। छाडा समाजलाई विकृतितिर उन्मुख गराउने मिडियाहरूलाई त नियन्त्रण गर्नैपर्छ, त्यसलाई के अरे निस्तेज गर्नैपर्छ।
अब चाहिँ अलि अझै निर्मम बन्नु पर्यो, अलि छाडा भन्यो
छाडा कुराहरूमा त निर्ममता साथ जानुपर्छ र सही र राम्रा समाचारहरूको लागि प्रोत्साहन पनि, यो दण्ड र के अरे पुरस्कार भन्छ नि, राम्रा कुराहरूको लागि राज्यले पुरस्कृत गरोस्, खराब कुराहरूको लागि त्यो अनुसारको दण्ड पनि दियोस् भन्छु म चाहिँ।
नेपालको संविधान 2072 को धारा 17 को 1 ले कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेको छ। त्यस्तै 2 कमा पनि प्रत्येक नागरिकलाई अभिव्यक्तिको स्वतन्त्रता रहेको उल्लेख गरेको छ। साथै संविधानको धारा 19 मा सञ्चारको हक अन्तर्गत विद्युतीय प्रकाशन, प्रसारण र छापाखाना लगायत जुनसुकै माध्यमबाट समाचार सम्पादन गर्ने, लेख रचना प्रकाशन गर्ने, कुनै पाठ्य सर्वे दृश्यहरूलाई, सामग्रीहरूलाई प्रसारण र प्रकाशन वा सूचना प्रवाह गर्ने वा छापा पूर्ण बन्देज नगरिने भनिएको छ। संविधानले प्रदत्त गरेको नागरिकको अधिकारमा वर्तमान ओली नेतृत्वको सरकारले अंकुश लगाउने प्रयास गर्नु निन्दनीय छ। आफ्नै बोलीमा लगाम नभएका, हिजो आफै जेल नेल भोगेका नेताहरूको यो खालको दुःखको दिनहरू उनीहरूले जुन भुलेर आज उनीहरूले यो खालको हरकत गरेका छन्, यसलाई जनतालाई तर्पाउन खोजेको रूपमा देखिएको छ। नेता र नेतृत्वको जनताप्रति कुनै पनि संवेदनाहीन नभएको देखिएको छ। त्यसका लागि प्रमाणित गर्नका लागि नेपाल सरकारकै प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अब सामाजिक सञ्जाल फेसबुक, युट्युबलाई नेपालमा बन्द गर्ने सम्मको उनले हास्यास्पद अभिव्यक्ति दिएका छन्। यो सुन्नुहोस् उनको अभिव्यक्ति जस्ताको तस्तै।
यो सोसल मिडियालाई चाहिँ तपाईँको रेगुलेट गरिदिनु पऱ्यो मन्त्रीज्यू। यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ। लोकतन्त्र विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, संसारको मिसिङ गर्ने, संसारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो। कसैले भन्छ यो चाहिँ मनपरी लेख्न पाउने, सबै कुरा भन्न पाउने, देशको विरुद्धमा भन्न पाउने नै त्यो नै चाहिँ तपाईँको लोकतन्त्र भन्छ, त्यो नै चाहिँ तपाईँको प्रेस फ्रिडम भन्छ भने हाम्रो भन्नु के छ, त्यहाँ हामी सहमत छैनौँ। अब हामी मेटालाई के बनाउँ, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छ त? नियमसँग भने सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ मुलुक हो यो नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ।
सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दै ल्याएको सामाजिक सञ्जाल ऐन 2081 निर्मम र कठोर अपराधको सजाय भन्दा कम देखिँदैन। अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख जरिवानादेखि राष्ट्रहित प्रतिकूल हुने कार्य गरे वा गराए 5 वर्ष कैद वा 5 लाख जरिवाना हुन सक्ने भनिएको छ। त्यस्तै साइबर बुलिङ गरे 2 वर्ष कैद वा 5 लाखसम्म जरिवाना, विभत्स तस्बिर वा अडियो भिडियो पोस्ट गरे वा सेयर गरे 3 महिना कैद वा 50,000 जरिवाना, त्यस्तै अश्लील मिथ्या वा भ्रामक विषय प्रचार गरे 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना, त्यस्तै बेनामी नक्कली पहिचान बनाए चलाए 3 महिनादेखि 5 वर्ष कैद वा 50,000देखि 15 लाख जरिवाना गर्ने सम्मको प्रस्ताव विधेयकमा समावेश गरेको देखिन्छ। यसले घुमाउरो पारामा जनतालाई दण्डको डर देखाएर स्वेच्छाचारी तन्त्र चलाउने दाउमा सरकार भएको देखिन्छ। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकमा आज भएको संसद बैठकमा पनि जोरदार रूपमा प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालदेखि रासोपाका सांसद सुमना श्रेष्ठसम्मले आलोचना गरेका छन्। यो हेर्नुहोस् भिडियो।
प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइनँ। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाबदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ। खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परैको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्नमुक्त र विवेकमुक्त नेपाल चाहिएको हो? तपाईँहरूको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु। मैले वैचारिक प्रश्न किन उठाएको भने नेपाली कङ्ग्रेस पछिल्ला दिनमा अलि धेरै नै यो विषयमा गतिशील देखिएको छ।
हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ, कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन, अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
यो सामाजिक सञ्जाल विधेयकले सरकारले वैधानिक रूपमै जनता तह लगाउने रणनीतिमा लिएको देखिन्छ। टिकटक बाहेक आधिकारिक रूपमा सम्पर्क कार्यालय नेपालमा अन्य कुनै पनि सामाजिक सञ्जालको नहुँदा सरकारले तयारी बिना यो विधेयक ल्याएको देखिन्छ। यसको आम नागरिक स्तरबाट तपाईँ हामी सबै मिलेर विरोध गर्नुपर्ने देखिन्छ। हाल संसदमा मात्र दर्ता भएको सामाजिक सञ्जाल विधेयकलाई दबाब दिएर भ्रष्टाचारीलाई 5 वर्ष हदम्याद विधेयक जस्तै फिर्ता लगाउन हामीले पहल गर्नुपर्छ। आज समयमै बोलिएन भने भोलि बोलेकै भरमा जेल जानुपर्ने अवस्था आउन सक्छ, लाखौँ बुझाउनु पर्नेछ। फेसबुक युट्युब चलाएकै भरमा हामीले फेरि लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने, जेलको हावा खानुपर्ने अवस्था देखिनेछ। त्यसका लागि सबैले आफ्नो तर्फबाट बोलौँ, खबरदारी गरौँ। हवस् त, आजलाई यति भन्दै अर्को हप्ता अन्य कुनै विषय लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।